नमस्ते, म कल्पना अधिकारी भट्टराई। मैले आज यहाँहरू समक्ष परिवार सुखी शीर्षकको कविता लिएर उपस्थित भएको छु। यसलाई रचना गर्नुभएको छ आदरणीय कविवर दाजु विष्णुहरि पौडेलज्यूले। यो तोटक छन्दमा लेख्नु भएको छ। कवितालाई म यसरी सुरु गर्छु। सहकाल रहोस् अनिकाल पर, तनखा धन आय मनज्ञ घर। गृहिणी हँसिली र भए सुमुखी, त्यसको रहला परिवार सुखी। बुझकी पति होस् भर थेग दिने, नपरोस् नकटी तिर दृष्टि दिने। कुलदीप दुई तनुजा ढुकुटी, यति हुन्छ भने परिवार सुखी। मनमोहका सन्तति हुन् तगडा, लफडा नपरोस् कहिल्यै झगडा। अनमेल विवाह छ दर्द कुजी, मनमेल भए परिवार सुखी। ठिक होइन दन्त बझान हुनु, अमिलो मन पार्छ सदैव रुनु। बदला रिस फेर्न हुँदैन चुकी, ममता छ भने परिवार सुखी। ठुलिने अरू सामु फुलेला हुने, कतिमा चरवा फर धाक दिने। गर पारख छन् सबभित्र खुबी, गुणगान गरे परिवार सुखी। ससुरा पति देवर नन्द वधु, भर आपसमा प्रिय भाव मधु। अभिमान बढोस् प्रिय बन्न सिकी, मन साफ भए परिवार सुखी। परिहास खिसी अरूको नगरौँ, कमजोर छ जो भर थेग गरौँ। नगरुन् अलगै मन भाइ फुटी, जिजुमान गरे परिवार सुखी। निज धर्म रिवाज र जन्मथलो, नभुलौँ बदले पछि हुन्न भलो। पहिचान हराउँछ जान्छ सुकी, कुल गोत गए परिवार सुखी। वन दीपक बाल मसाल दियो, अभिभावक हुन् घरको रमियो। गर यत्न बनुन् हर एक टुकी, वन पौरखले परिवार सुखी। रिस डाह घृणा छ विषालु रुख, जड वस्तु छिनाल्दछ आत्मसुख। मुटु धड्किरहोस् हरिभक्तिमुखी, मुटु धड्किरहोस् हरिभक्तिमुखी, शिव शान्ति डुले परिवार सुखी, शिव शान्ति डुले परिवार सुखी। धन्यवाद।